देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
डाइसमा उपस्थित वरिष्ठ डाक्टर र हाम्रो अरू पनि समितिका।
अहिले चाहिँ जुन स्वास्थ्य मन्त्रालयमा मार्फत माताहतको जुन अहिले निर्देशिका जुन स्वास्थ्य नीति मूल नीति परिमार्जन जुन हुँदैछ त्यो परिमार्जनको सबै खाकाहरू तयार भइवरी मन्त्री परिषदमा जाने जुन अवस्था छ त्यो अवस्थामा चाहिँ मन्त्रीज्यूलाई जुन हामीले भेट्दाखेरि त्यहाँ चाहिँ उहाँ कन्भिन्स त हुनुहुन्छ, तर आजभन्दा अगाडिको मन्त्री पनि कन्भिन्स त हुनुहुन्थ्यो र काम भएर आउने बेलामा अर्कै थोक भएर आउने हुँदा त्यहाँ चाहिँ के छ त किन त्यस्तो हुन्छ भन्ने कुरामा फाइनल जो कमिटी छ त्यो कमिटीमा चाहिँ कस्तो छ भने त्यहाँ एलोपेथीको बाहुल्यता छ, त्यसले गर्दाखेरि उहाँहरूले होइन यसरी किन गर्नुपर्ने, उनीहरूलाई यो किन गर्नुपर्ने भनेर त्यहाँ काटिन्छ र त्यो कुरा नहोस् भनेर मन्त्री पोजिटिभ हुँदाहुँदै पनि हाम्रो सङ्घर्ष समिति मार्फत त्यो कुराको चाहिँ खबरदारी गर्न चाहिँ हामीहरूले यो कार्यक्रम गर्नु परेको हो र यो कार्यक्रम जबसम्म त्यो नीति पास भएर आउँदैन तबसम्म हाम्रो यो कार्यक्रम जारी नै रहन्छ।
समानको समाधान हो। विषले विषलाई काट्छ, हिरा काट्न हिरा नै चाहिन्छ, फलाम काट्न फलाम नै चाहिन्छ भन्ने एउटा अकाट्य, प्राकृतिक, वैज्ञानिक र व्यवहारिक पनि हुने किसिमको एउटा अत्यन्त सूक्ष्म औषधिहरूलाई प्रयोग गरेर उत्तर आधुनिक कालमा विकास गरेको चिकित्सा विज्ञान, उत्तर आधुनिक कालमा विकास भएको चिकित्सा विज्ञान विश्वको एउटा नवीनतम चिकित्सा विज्ञान हो र यो विकसित देशहरूमा अति लोकप्रिय भइसकेको छ र विकासोन्मुख देशहरूमा र विकसित देशमा पनि यो चाहिँ लोकप्रिय बन्दै गइरहेको एउटा सन्दर्भ हामीले राखेका छौँ। र यसमा आयुर्वेदको प्रकृतिमय सिद्धान्त र एलोप्याथीको विज्ञानको जुन प्रचुर प्रयोग भएको सिद्धान्त अथवा प्रकृति र विज्ञान दुवैलाई संयोजन गरेर विकास गरिएको चिकित्सा होमियोप्याथी हो भन्ने सन्देश हामीले ज्ञापन पत्रमा बुझाएका छौँ र ज्ञापन पत्रमा भएका कुराहरूलाई यहाँहरूले पढ्नुहुनेछ भन्ने मलाई विश्वास छ। र हामीले भनेका छौँ वास्तवमा होमियोप्याथिक चिकित्सा विज्ञान नेपालमा मात्रै होइन, विश्वको स्थितिलाई हेर्ने हो भने विश्व स्वास्थ्य सङ्गठनले डिफाइन गरे अनुसार वैकल्पिक तथा पूरक चिकित्सा अन्तर्गत चाहिँ यो दोस्रो ठुलो चिकित्सा विज्ञानको रूपमा स्थापित छ भने वैकल्पिक चिकित्सा अन्तर्गत चाहिँ पहिलो चिकित्साको रूपमा स्थापित छ। सबै उपचार गर्ने बिरामीको सङ्ख्यालाई हेर्ने हो भने विश्वमा दोस्रो स्थानमा यो चिकित्सा स्थापित छ। र यसमा हामीले सामान्य समानको समाधान हो, अर्थात् विष काट्न विषै चाहिन्छ, हिरा काट्न हिरा नै चाहिन्छ, फलाम काट्न फलाम नै चाहिन्छ भन्ने प्राकृतिक, व्यवहारिक र वैज्ञानिक सिद्धान्तमा आधारित उत्तर आधुनिक कालमा विकास भएको प्रकृति र विज्ञानको संयोजनको रूपमा परिचित होमियोप्याथिक चिकित्साबाट उपचार गराउने बिरामीको सङ्ख्यालाई हामीले हेर्दा विश्व स्वास्थ्य सङ्गठनको तथ्याङ्क अनुसार विश्वको दोस्रो ठुलो चिकित्सा विज्ञानको रूपमा र वैकल्पिक चिकित्सा अन्तर्गत पहिलो स्थानमा रहेको यो चिकित्सा विकास विकसित देशहरूमा अति लोकप्रिय भइसकेको सन्दर्भमा विकासोन्मुख र विकसित देशहरूमा समेत लोकप्रिय बन्दै गइरहेको व्यवहार अवगत नै छ। राणाकालदेखि नै सुरु भएको यस चिकित्सालाई नेपालमा स्थापित गर्न तत्कालीन सरकारले विक्रम सम्वत 2010 सालमा पशुपति होमियोप्याथिक चिकित्सालयको रूपमा सञ्चालन गरिएको सन्दर्भमा उक्त चिकित्सालयलाई होमियोप्याथिक शिक्षण अस्पतालको रूपमा विकास गरेर लानुपर्नेमा, अहिले शिक्षण अस्पतालको रूपमा लानुपर्नेमा यो चिकित्सालयलाई सञ्चालन भएको भवन र जग्गालाई चाहिँ उच्च अदालत पाटनले लिने गरेको एउटा सरकारी प्रक्रिया अगाडि बढाएको सन्दर्भमा यो समितिको ध्यानाकर्षण भएको छ। अनौपचारिक, औपचारिक र अनियमित शिक्षाको माध्यमबाट होमियोप्याथिक चिकित्सामा लामो समयदेखि आबद्ध भई होमियोप्याथीको मूल्य मान्यता र सिद्धान्तमा अडिग भई समाजलाई स्वस्थ बनाउने एउटा महाअभियानमा सरिक हुनुहुने दिग्गज आदरणीय होमियोप्याथिक चिकित्सक र अभिभावकहरूको राज्यले उचित सम्बोधन नगरेका कारणले उहाँहरू अन्य क्षेत्रतिर पलायन हुने खतरा बढिरहेको छ। होमियोप्याथिकको उचित व्यवस्थापन नगरेमा स्वस्थ समाज निर्माण गर्ने सपना न त सरकारले पुरा गर्न सक्छ न त स्वयं हामी चिकित्सकहरूले नै पुरा गर्न सक्छौँ भन्ने पृथक तर जटिल खालको सन्देश जोरदार रूपमा राख्न चाहन्छौँ। सामान्य समाजको समाधान हो भन्ने अकाट्य सिद्धान्तमा आधारित सरल प्राकृतिक औषधिहरूलाई न्यानो पार्टिकल्सको रूपमा क्वान्टम फिजिक्सको सिद्धान्त अनुसार अत्यन्त सूक्ष्म कणबाट विद्युत करेन्टमा हुने इलेक्ट्रोनको गतिभन्दा पनि अझ गतिशील बनाउने उच्च स्तरीय अत्याधुनिक प्रविधिको प्रयोग गरी आत्मा, मन र शरीरलाई समग्र रूपमा लिएर सर्वाङ्गीण रूपमा होलिस्टिक उपचार गर्ने वंशानुगत लगायत सबै दोषहरूलाई समेत हटाउन सक्ने चिकित्सा विश्वको एकमात्र स्थायी रूपमा निको पार्न सक्ने, रोग निको पार्न सक्ने उपचार विधिको रूपमा स्थापित छ भन्ने सन्देश पनि आम नेपाली समाजलाई दिनु आवश्यक छ। अन्य पुराना चिकित्साको औषधि प्रमाणीकरण गर्ने सिद्धान्तको सही विश्लेषण गर्दै मानिसले प्रयोग गर्ने औषधि जनावरमा होइन, मानिसलाई नै प्रमाणित गर्नुपर्छ, त्यो पनि स्वस्थ मानवमा नै प्रमाणित गर्नुपर्छ भन्ने अत्यन्तै नवीनतम सिद्धान्तहरूको उपयोग गरिएको उत्तर आधुनिक कालको चिकित्सा विज्ञान होमियोप्याथी हो। र यो होमियोप्याथी चिकित्सालाई नेपालबाट विस्थापित गरी नेपाली जनताको स्वास्थ्यमा गम्भीर खेलवाड हुन लागेको हो कि भन्ने शङ्काका बीच हामी आन्दोलित हुन बाध्य भएका छौँ। हाम्रा विभिन्न मागहरूलाई बुँदागत रूपमा हामीले राखेका छौँ। एक नम्बर माग, पशुपति होमियोप्याथी चिकित्सालयको स्वामित्वको जग्गा र भवनलाई उच्च अदालत पाटनले लिने प्रक्रिया अगाडि बढाइसकेको छ अवस्थामा तत्काल उक्त प्रक्रिया रोकी पशुपति होमियोप्याथी चिकित्सालयलाई केन्द्रीय होमियोप्याथिक शिक्षण अस्पतालको रूपमा विकास गर्न जोरदार माग गर्दछौँ। 2 नम्बर, आधारभूत मूल्य मान्यता र सिद्धान्त नै फरक भएको होमियोप्याथिक चिकित्साको अलग्गै काउन्सिल बनाउन पहल गरियोस् भनी जोरदार माग गर्दछौँ। तेस्रो नम्बर, विश्व स्वास्थ्य सङ्गठनको परिभाषा अनुसार होमियोप्याथीलाई वैकल्पिक तथा पूरक चिकित्सा अन्तर्गत राखिएको भए तापनि नेपालमा आयुर्वेद तथा पूरक चिकित्सा भनिएको सन्दर्भमा आयुर्वेद विभाग अन्तर्गत होमियोप्याथीलाई राखिनु असान्दर्भिक छ। तसर्थ मन्त्रालयमा होमियोप्याथी चिकित्सा महाशाखा र विभागको सन्दर्भमा होमियोप्याथिक विभाग र औषधि व्यवस्था विभागमा समेत होमियोप्याथिक औषधि राख्ने व्यवस्थाको लागि जोरदार माग गर्दछौँ। चौथो माग छ हाम्रो, नेपाल सरकारबाट हाल बन्न लागेको अथवा तत्कालै आज भोलि नै एक दुई दिनभित्र जुन पास हुन लागेको छ क्याबिनेटबाट, त्यो एउटा जुन निर्देशिका छ, जुन नीति छ, त्यो नीतिमा हामीले भनेका छौँ आयुर्वेद तथा पूरक चिकित्सा नीतिको नाम परिमार्जन गरी आयुर्वेद कमा होमियोप्याथी तथा पूरक चिकित्सा राखी प्रत्येक स्थानीय तहमा अनिवार्य होमियोप्याथिक चिकित्सालयको स्थापना गर्नुपर्ने माग गर्दछौँ। साथै बन्न लागेको स्वास्थ्य संस्था स्थापना, सञ्चालन तथा स्तरोन्नति मापदण्ड निर्देशिका 2073 मा होमियोप्याथिक सहायक जनशक्तिको उत्पादन नभएको र सहायक होमियोप्याथिक चिकित्सकको जनशक्ति पनि कम भएको कारणले क्लिनिक सञ्चालनमा यो तिनै किसिमको जनशक्ति राख्नै पर्ने भनिएको छ। जबकि हामीसँग सहायक चिकित्सक, सहायक होमियोप्याथिक सहायक अथवा सिएमए लेभलको भनौँ हामीले बुझ्ने भाषामा सिएमए लेभलको उत्पादनै छैन नेपालमा, यसको पढाइ नै हुँदैन होमियोप्याथीको भने त्यस्तो मेन पावर राख्नै पर्छ, नत्र क्लिनिक बन्द गर्छौँ। निर्देशिका बनाइसकेपछि त कार्यान्वयन गर्नुपर्ने हुन्छ। अब कार्यान्वयन गर्नको लागि चाहिँ के अरे मेन पावर राख्नु पर्यो। मेन पावर नेपालमा उत्पादनै भएको छैन, डक्टर मात्रै उत्पादन भएको छ र सहायक डक्टर उत्पादन भएको छ भनेपछि जुन चिज उत्पादन छैन त्यस्तो जनशक्ति राख्नै पर्छ, नराखेको खण्डमा चाहिँ तपाईँको क्लिनिक बन्द गर्नुपर्छ भन्ने किसिमको एउटा जुन किसिमको हाम्रो विरोधका बावजुद, हाम्रो असहमतिका बावजुद जुन किसिमको निर्देशिका बन्न लागेको छ, ड्राफ्ट कमिटीले जुन बुझाइसकेको छ, त्यो ड्राफ्ट कमिटीले बुझाएको निर्देशिका पास हुनबाट लाई पछि सर्नको लागि हिजो पनि हामीले ध्यान आकर्षण गराएका छौँ। त्यसको लागि हामीले भनेका छौँ व्यावहारिक किसिमको चाहिँ हाम्रो निर्देशिका बन्नुपर्छ, नीतिहरू व्यावहारिक हुनुपर्छ भन्ने गरी हामीले कुराहरू राखेका छौँ। यो कुराहरूलाई हामीले हिजो नै पनि जोरदार रूपमा राखिसकेका छौँ। त्यसो हुनाले अर्को बुँदा छ, राष्ट्रिय होमियोप्याथी चिकित्सा विकास बोर्ड गठन गरियोस् भनेर जोरदार माग गर्दछौँ। 6 नम्बरमा छ, पशुपति होमियोप्याथिक अस्पताल विकास समिति गठन गरियोस् भनेर जोरदार माग गर्दछौँ। 7 नम्बरमा छ, होमियोप्याथिक सहायक चिकित्सक एचएचएहरूले समेत क्लिनिक सञ्चालन गर्न, क्लिनिकमा प्र्याक्टिस गर्न पाउनुपर्ने गरेको व्यवस्था गरियोस् भन्ने माग गरेका छौँ। नेपालमा होमियोप्याथिक औषधि उत्पादन नहुने हुनाले औषधि आयातमा सरल र सहज व्यवस्थाको लागि जोरदार माग गर्दछौँ। र अन्तिममा छ, अनौपचारिक अनियमित शिक्षाबाट होमियोप्याथिक चिकित्सामा आफ्नो सम्पूर्ण जीवन समर्पण गर्नुहुने अग्रजहरूको लागि वैधानिक व्यवस्था गर्न आवश्यक प्रक्रिया अगाडि बढाउनको लागि जोरदार माग गर्दछौँ भनेर हामीले लिखित रूपमा, बुँदागत रूपमा हाम्रा मागहरूलाई, सबै संस्थाका सामूहिक मागहरूलाई हामीले एकताबद्ध रूपमा हिजो माननीय स्वास्थ्य मन्त्री र माननीय स्वास्थ्य राज्य मन्त्रीज्यू कहाँ हामीले पेश गरेका छौँ, ध्यानाकर्षण गराएका छौँ, खबरदारी गरेका छौँ। र यो विषयमा यदि सरकारले, क्याबिनेटले अहिले गर्न लागेको जुन चाहिँ निर्णय छ त्यसमा हाम्रा विषयहरूलाई समावेश गरेर गरियोस् भन्ने ध्यानाकर्षण गराइएको छ। यदि हामीले त्यो चिजलाई हामीले चाहिँ पाएनौँ भने फेरि हामीले अरू थप सङ्घर्ष कार्यक्रमहरू गर्ने पनि जानकारी गर्न चाहन्छु। साथै हाम्रो हिजोको बैठकले निर्णय गरे अनुसार हाम्रो यही चैतको 28 गते, यही चैत 28 गते सोमबार 10 अप्रिलमा हाम्रो विश्व होमियोप्याथिक दिवस मनाउने चलन छ। यो हरेक देशमा मनाउने चलन छ। प्रत्येक 10 अप्रिलमा त्यो दिन हामीले मन्त्रालय परिसरमा नै मन्त्रालयको प्राङ्गणमा हामीले एउटा विश्व होमियोप्याथी दिवसलाई मनाउने गरेको एउटा कार्यक्रम पनि राखेका छौँ र त्यो कार्यक्रममा हामीले पशुपति होमियोप्याथिक चिकित्सालयको हाम्रो जुन चिकित्सालय छ, हाम्रो हस्पिटल छ, सरकारी हस्पिटल छ, त्यहाँबाट हाम्रो चाहिँ प्रभात फेरी सहित हाम्रो चाहिँ र्याली मन्त्रालय परिसरमा जाने र त्यहाँ गएर हामीले औपचारिक कार्यक्रम गर्ने गरेको निर्णय भएको छ। यो पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
मेन प्रब्लम के छ भने जुन स्वास्थ्य नीति बनिरहेछ त्यसमा होमियोप्याथीलाई आयुर्वेदिक भित्र गाभिन खोजिरहेछन्, जबकि मेरो हातमा यो जुन बुक छ यो स्वास्थ्य सम्बन्धी ऐन तथा नियमहरू हुन्, जुन अहिलेको हो, यो 2073 को यो बुक हो। यसको पेज नम्बर 4 मा लेखेको छ कि स्वास्थ्य सेवा अन्तर्गत रहने चिकित्सा प्रणाली, स्वास्थ्य सेवा अन्तर्गत देहाई चिकित्सा प्रणाली रहनेछ। तीनवटा छ, क, ख र ग। कमा लेखेको छ एलोप्याथिक चिकित्सा प्रणाली, बी खमा लेखेको छ आयुर्वेदिक चिकित्सा प्रणाली र गमा लेखेको छ होमियोप्याथिक चिकित्सा प्रणाली। जब यो प्रणालीले छुट्याएको छ, पहिला नै ऐनमा समावेश भइसकेको छ भने अब यसलाई किन आयुर्वेदिकमा हाल्ने त? यो फर्स्ट चिज हो हाम्रो। सेकेन्ड हाम्रो छ के भने होमियोप्याथीमा जति पनि तह हुन्छ, पहिला सातौं तह थियो, अब उसलाई परिमार्जन गरेर 11 तहसम्म लानु भएको छ। भनेपछि यो पेज नम्बर 116 मा छ होमियोप्याथिक कन्सल्टेन्ट, होमियोप्याथिक प्रमुख कन्सल्टेन्ट होमियोप्याथी चिकित्सक तह 11। तह 11 भने त अधिकृत लेभलसम्मको भयो नि। अब यहाँसम्म कानुन पास भएपछि अब हामीलाई आयुर्वेदिकमा हालेपछि त हाम्रो त केही अस्तित्व रहेन। यसैको विरोधमा हामीले यो आजको पत्रकार सम्मेलन गरेका छु कि होमियोप्याथीको एउटा छुट्टै काउन्सिल हुनुपर्छ। काउन्सिल नहुन्जेलसम्म कम्तीमा एउटा बोर्डकै गठन गरिदिनुहोस्, जुन बोर्डमा सबै डिफ्रेन्ट डिफ्रेन्ट मन्त्रालयको मान्छेले राखेर नीति नियम हामीले नै बनाउने हो हाम्रो आधारमा। किनभने हाम्रो जो प्रणाली नै छुट्टै छ। हाम्रो जुन छ जस्तो आयुर्वेदिकको वात पित्त र कफमा आधारित हुन्छ, फन्डामेन्टल प्रिन्सिपल उहाँहरूको यो हो भने हाम्रो होमियोप्याथीको सिमिलिया सिमिलिबस क्युरेन्टर, त्यसले भन्छ let like be treated like like, like cures like. यो आधारमा छुट्टै छुट्टै चिज छ भने अब आयुर्वेदिकले आएर हामीले चाहिँ के सिकाउने, उहाँले हाम्रो नीति के बनाउने हो? उहाँले आइडिया नै हुँदैन, उहाँको प्रिन्सिपल नै डिफ्रेन्ट छ, हाम्रो प्रिन्सिपल नै डिफ्रेन्ट छ भने उहाँले हामीले चाहिँ कसरी चलाउने हो? जब नीति नियम बन्छ भने त होमियोप्याथिकलाई पनि त्यहाँ राखेर होमियोप्याथीको नियम नीति कसरी बन्छ भने यो हामीसँग सोध्नुपर्छ। एसोसिएसन छन्, नेपाल होमियोप्याथिक चिकित्सक छन्, यहाँ पशुपति अस्पताल छन्, हाम्रो होमियोप्याथिक मेडिकल कलेज छ, यहाँ सबैलाई सङ्गठित गरेर एउटा निकाय बनाएर अनि सबैलाई राखेर त्यसपछि मात्रै नीति नियम बनाएपछि एउटा होमियोप्याथिक समाजमा यो तुल्य हुन्छ, मान्य हुन्छ, सर्वमान्य हुन्छ। र सेकेन्ड कुरो के छ, हालसम्म गभर्मेन्टको क्षेत्रमा सरकारले होमियोप्याथिक चिकित्साप्रति के के कार्य चाहिँ भएको छ त्यसलाई म छोटोमा बताउन चाहन्छु। नेपाल होमियोप्याथिक चिकित्सक सङ्घ केन्द्रीय कार्यालय विराटनगर स्थापनाकाल 2047 सालदेखि होमियोप्याथिक चिकित्सा पद्धतिलाई मर्यादित तथा व्यवस्थित गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा निरन्तर प्रयास गरेको छ। हालसम्म भएको कामहरू। होमियोप्याथिक चिकित्सा पद्धति नेपालमा 2053 सालमा नेपाल स्वास्थ्य ऐन अन्तर्गत समावेश भएको छ। 2055 सालमा नेपाल सरकारले होमियोप्याथिक चिकित्सालाई मेडिकल अधिकृत समतुल्य मान्यता प्रदान गरेको नेपाल राजपत्र भाग 3 मा 2055 9/19 मा प्रति समेत प्रकाशित भएको विवरण जानकारी गराउँदछु। तर अहिले के भएको छ, हालसम्म हामीले चाहिँ अब डाक्टर त हामीले भएर आयो, कलकत्ताबाट एमडी गरेर आएको छु, हामीलाई नेपाल गभर्मेन्टले नै पठाएको एमडी गर्न। त्यसपछि यहाँ आएपछि हामीलाई एनएफपिसीमा दर्ता गर्नुपर्छ, जुन एउटा ल्याब एसिस्टेन्ट जुन हुनुहुन्छ नि, जहाँ ल्याबहरू खोल्ने, त्यहाँ हामीलाई गएर गर्नुपर्छ। उनीहरूले हामीलाई डाक्टर लेखेर दिँदैन। अनि त्यसपछि मैले त्यहाँ पनि भने कि एमडीको अब के गर्ने, बिएचएमएसको त गरौँ उनीहरूले दर्ता। त्यसपछि सोधेँ कि एमडीको कहाँ गर्ने, एमडीको त तपाईँहरूले के गर्नुहुन्छ, हाम्रो त थाहै छैन एमडीको रजिस्ट्रेसन के गर्ने। जब बिएचएमएसकै रजिस्ट्रेसन भइरहेको छैन भने त हामी एमडी गरेर आएको, पढेर आएका कहाँ जाने, हामी के गर्ने, हामी त डाक्टरको लिस्टैमा छैनौँ नेपालमा। त्यस्तै जुन नेपाल तपाईले जुन नेपाल स्वास्थ्य व्यवसायी परिषदमा जुन दर्ता हुन्छ त्यसमा पनि डाक्टरलाई दर्ता त्यहाँ चाहिँ नहोस्, एउटा राम्रो छिटो एउटा बनाउनु पर्छ गठन, जसमा डाक्टरलाई रजिस्ट्रेसन गर्नुपर्छ र डाक्टरले डाक्टरको मान्यता दिनुपर्छ। अब हाम्रा मागहरू के के छन् भने नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा गठित होमियोप्याथिक चिकित्सा पद्धति विकास तथा विस्तार कार्यदल 51 ले पेश गरेको प्रतिवेदनमा उल्लेखित सुझावलाई चरणबद्ध रूपमा कार्यान्वयन गर्ने गराउने मन्त्री स्तरबाट मिति 2053 3/10 मा निर्णय क अनुसार होमियोप्याथिक विषय सम्बन्धी होमियोप्याथिक चिकित्सकहरूको एउटा अधिकार सम्पन्न बोर्ड गठन गरी दिनुहुन बेहोरा ध्यान आकर्षण गराउँदछु। र यो बोर्डले नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा गठित होमियोप्याथिक चिकित्सा कार्यदल 2065 ले पेश गरेको प्रतिवेदनलाई समेत कार्यान्वयन गर्न गराउनेछौँ। 2065 सालमा जुन छ एउटा कार्यदल बनेको थियो, गभर्मेन्टले नै बनाउनु भएको थियो, तर अहिलेसम्म 2073 पनि आएर त्यो गठनको जुन कार्यदल बनेको थियो त्यसको कुनै पनि निष्कर्ष निस्केको छैन, त्यसको कुनै पनि कार्यान्वयन भएको छैन। त्यसकै लागि के गर्नुपर्छ सरकारसँग हामीले माग गर्दछौँ, हामीले छिटो छिटोभन्दा छिटो के हुनुपर्छ। र एउटा चिज सबभन्दा इम्पोर्टेन्ट चिज के हुन्छ कि अहिले हामी भन्नु उहाँ डाक्टर साहबले भन्नुभयो कि 500 जना जति प्र्याक्टिसनर छन्, 150 भन्दा बढी क्वालिफाइड डक्टरहरू छन् यहाँ। अब औषधिको व्यवस्था छैन। औषधिको व्यवस्थामा के प्रब्लम भइरहेछ भने जुन इन्डियाबाट सबै औषधि आउँछन्, होमियोप्याथिक औषधि नेपालमा बन्दैन, यहाँ एउटा पनि फ्याक्ट्री छैन। अब त्यहाँबाट आउँदाखेरि भन्सार धेरै लाग्छ, त्यो ट्याक्सलाई पनि कसरी कम गर्ने, होमियोप्याथिक मेडिसिनलाई कसरी नेपालमा इजिली उपलब्ध गराउने, यसको लागि पनि डिडिएसँग जुन छ हाम्रो माग छ कि यो सरकारसँग जुन छ अलिकति मिलेर कसरी त्यो कर छुट गराउन सकिन्छ, यसमा पनि ध्यान आकर्षण गराउँदछु। अब एट the लास्टमा केन्द्रीय अञ्चल र जिल्ला स्तर होमियोप्याथिक अस्पतालको स्थापना गर्ने र राष्ट्रिय स्वास्थ्य नीतिमा अन्य चिकित्सा पद्धति सरह होमियोप्याथिक चिकित्सालाई पनि प्राथमिकता दिनुपर्ने यो हाम्रो माग हो।